प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको नयाँ बजेटको सत्तारूढ गठबन्धनका शीर्ष नेता एमाले अध्यक्ष केपी शर्मा ओलीले आलोचनात्मक टिप्पणी गरे। पार्टी कार्यालयमै पत्रकार सम्मेलन गरेर आफ्ना सांसदहरूलाई बजेटको आलोचना गर्न निर्देशन पनि दिए। संसदमा एमाले सांसदहरूले अर्थमन्त्री वर्षमान पुनले ज्येष्ठ 15मा पेश गरेको आगामी आर्थिक वर्षको बजेटबारे चर्को आलोचना पनि गरे, तर त्यो केवल देखाउनका लागि मात्रै थियो भन्ने प्रष्ट भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा नयाँ बजेट बहुमतले पास भयो। सत्तारूढ गठबन्धनको शीर्ष दल एमाले दायाँ बायाँ नगरी प्रचण्ड सरकारको बजेटमा यसले एमाले अध्यक्ष ओलीको द्वैत चरित्र छताछुल्ल भएको छ। एकातिर नेता कार्यकर्तालाई बजेटको आलोचना गर्न लगाउने ओली अर्कातिर बजेट राम्रो रहेको प्रतिक्रिया दिनुले त्यसको पुष्टि गर्छ। सुरुमा बजेटबारे ओलीको अभिव्यक्ति सुनौ।
छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ।
अब मंगलबार बजेट पास भएपछि ओलीले दिएको अभिव्यक्ति सुनौ।
अध्यक्षज्यू, थोरै बजेटको बारेमा।
पास हो, राम्रो छ र पास हो, बहुमतले पास गर्यो।
प्रधानमन्त्रीज्यूले नै असन्तुष्टि जनाउनु भयो। प्रधानमन्त्रीज्यूले नै मन्त्रीहरूले चाहिँ अलिक भनेको दिँदैन, खुद्री खुद्री योजनामा पैसा हाल्दैछन् भनेर असन्तुष्टि व्यक्त गर्नुभयो।
हो र? मैले त सुनिनँ त त्यस्तो, मैले सुनिनँ।
हस्।
यी दुई ओलीका अभिव्यक्तिले उनको दोहोरो चरित्र उदाङ्गो भएको छ। भित्रभित्र प्रधानमन्त्री दाहाललाई दबाव सृजना गरेर सत्ता भागबण्डाको हिसाब आफ्नो पक्षमा पार्न ओलीको चालबाजी स्पष्ट भएको छ। बजेट पास भए पनि सरकारको आलोचना गर्न एमाले नेताहरूले छाडेनन्। एमाले सांसदहरूले संसदको रोस्टमबाटै प्रधानमन्त्री दाहालको काम कारबाही सन्तोषजनक नरहेको अभिव्यक्ति दिए।
यो प्रधानमन्त्रीज्यू यसपल्ट कति अहिले सरकारबाट म गरिरहेको छु भन्नुहुन्छ, हामी सांसदहरू र जनता चाहिँ सरकारबाट सन्तुष्ट भएको देखिएन। प्रधानमन्त्रीज्यू कति सन्तुष्ट हुनुहुन्छ? र अन्तिम प्रश्न, 16औं योजना हेर्दा यो 16औं योजनालाई बल पुर्याउने गरी त्यसलाई कार्यान्वयन गर्ने गरी विभिन्न मन्त्रालयको शीर्षकमा बजेट विनियोजन भएको उचित देखिएन।
प्रधानमन्त्री प्रचण्ड गलाउन ओली रणनीतिक रूपमा लागेको बुझ्न कठिन छैन। सत्ता राजनीतिमा एक वर्षपछि पुनः कमब्याक गर्न सफल भएको एमाले सरकारको नेतृत्व नै हत्याउन खोजेको छ, तर उपयुक्त समय बनिरहेको छैन। बजेटमा घुँडा टेकाउन लागि परेका ओलीलाई साइजमा ल्याउन प्रधानमन्त्री प्रचण्ड एक अर्थमा सफल भए। प्रधानमन्त्रीले बजेट पास गर्नुअघि एक कार्यक्रममा दिएको अभिव्यक्तिले ओली बजेटको पक्षमा खुलेको बुझ्न कठिन छैन।
तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ।
32 सिटका साथ मुलुकको बागडोर सम्हालिरहेका प्रधानमन्त्री प्रचण्डले 88 सिट भएको संसदको प्रमुख दल नेपाली काङ्ग्रेस र 78 सिटसहित दोस्रो दल एमालेलाई प्रयोग गर्दै कार्यकाल लम्बाइरहेका छन्। एमाले अध्यक्ष ओली भने प्रधानमन्त्री दाहाललाई कुनामा पुर्याएर सत्ताको बागडोर आफ्नो हातमा लिन अनेक तानाबुना बुनिरहेका छन्। यस्तोमा नेपाली राजनीतिमा चतुर खेलाडीका रूपमा रहेका ओली प्रचण्ड मध्ये कसको जुक्ति कति समय टिक्ला त्यो भने हेर्न बाँकी छ।